4 तोला सुन के के लगेको भन्ने कुरा।
लगेको 3-4 तोला सुन बुइनीको सुद्धा राख्न दिएको, बुइनी दिदी बुइनी एउटै घरमा दिएको। अनि त्यो दिदी बुइनीकै सुद्धा सुन चाँदी अनि 2-2.5 लाख रुपियाँ त्यो जेठो चाहिँ नातिलाई बाहिर पठाउनलाई
ए गोमा र गोमाको बहिनी एउटै घरमा हो? हजुर।
पठाउनु पऱ्यो भनेर 2.5-3 लाख जति रुपियाँ चाहन्छन्, 2.5-3 लाख, 3 लाख रुपियाँ
3 लाख रुपियाँ पैसा र 3 तोला सुन लिएर गोमा हराइन् होइन?
हराइन्। त्यो।
दर्शकबिन, फेरि उदयपुरबाट पत्याउनै नसकिने एउटा नयाँ घटना तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँ पनि लगभग 40 कटेपछि रमाउने बाचाका साथ फेरि एक नयाँ जोडी हराइरहेका छन्। विस्तृत जानकारी यस भिडियोमा।
दर्शकबिन, यतिखेर म उदयपुर जिल्लाको गाईघाटमा आइपुगेको छु। यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ, एकजना आमा हुनुहुन्छ। खास गरी उहाँ आमाको छोरी केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ अथवा भनौँ हराइराख्नु भएको छ र उहाँले धेरै ठाउँ खोज्नुभयो, प्रहरी प्रशासनमा पनि निवेदन दिनुभयो आफ्नो छोरी हराएको, तर कहीँ कतैबाट छोरी सम्पर्कमा नआइसकेपछि आज मिडियामा आउनु भएको छ र साथमा कहीँ कतैबाट छोरी सम्पर्कमा नआइसकेपछि आज आमा मिडियामा आउनु भएको छ र बाँकी कुराकानी हामी आमासँग गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राधा कुमारी कार्की।
राधा कुमारी कार्की है।
हजुर हो, राधा कुमारी कार्की।
नडराइकन बोल्नु ल, म तपाईँकै छोरा सरबार हो है। जस्तो तपाईँको छोरीको नाम के हो भन्नु त?
अनि मेरो छोरीको नाम चाहिँ यहाँ चाहिँ गोमा भन्छौँ, उहाँ चाहिँ ज्वाइँहरूले बिहा गरेर लगेपछि रिता, रिता उहाँ लगेपछि रिता भने।
रिता। जस्तो
सासू ससुरा हुनुहुन्थ्यो, सासू हुनुहुन्न थियो, सासू भदौमा बिहा गरेर दिएको, 13 वर्षकी नानी। उहाँले बिहा गरेर अर्को बिहा गरेको, फेरि सोह्र दिने भन्छ हाम्रो छेत्रीको
एकछिन ल आमा, जस्तो छोरीको नाम गोमा होइन, कति भयो हराउनु भएको चाहिँ?
गोमा हो। अहिले हराएको चाहिँ लगभग भयो त 1-1.5 महिना जति हुन लाग्यो होला, भयो होला, दिइसकेको छ प्रहरीमा।
1.5 महिना भयो। ए, प्रहरीमा निवेदन दिनुभयो अनि उहाँहरूले के भन्नुभयो?
उहाँहरूले खोज तलास गरिदिन्छौँ, हामी खोजिदिन्छौँ, ल्याइदिन्छौँ।
हजुर,
अब यहाँ निवेदन परेछ, तपाईँ ढुक्क परेर बस्नु भन्नुभयो। अब
जस्तो तपाईँको छोरी गोमाको चाहिँ बिहा भइसकेको है, माइतबाट हराउनु भयो?
बिहा भइसक्यो, माइतबाट बेलुका आई, घर चाहिँ मिर्चाइया सिरा बडर र मिर्चाइया भन्छन्, मिर्चाइया हो घर चाहिँ।
ए, घर चाहिँ कहाँ हो नि? हजुर,
दिएको चाहिँ माइती चाहिँ राजाबास हो, राजाबास हो।
राजाबास। ए,
अनि त्यसोले गर्दाखेरि अब 13 वर्षको उमेरमा पढ्दा पढ्दै दिउँ। दाजुलाई थाहै थिएन, म सिरा पढ्थ्यो दाजु, बहिनीको बिहा गर्दाखेरि थाहा थिएन दिएको।
13 वर्षको उमेरमा विवाह गरिदिनु भएको? बिहे गरेको कि बहिनी आफै गएको?
बुवा बिमारी हुनुहुन्थ्यो, अनि त्यो बुवा बिमारी भएपछि 5-6वटा छोराछोरी भयो। मैले त कुनै छोराछोरीको पनि बिहादान पनि नदेख्ने भएँ। ए 2 वर्ष 3 वर्ष बिमारी हुनुभयो, त्यहाँबाट एउटा चाहिँ देखाउँ त भनेर देखाउनको लागि बिहा गरिदिएको 13 वर्षमा, 5 क्लास गरिदिएको हो बाबु, गरिदिएको।
अनि आमा 13 वर्षमा बिहे गरिदिनु भएको छोरीलाई किन गर्नुभयो आमा? अनि त्यति सानो कलिलो छोरी किशोरीलाई?
अनि के गर्नु, अनि उता पनि एउटी बुढी आमै सम्झिने हुनुहुन्थ्यो, सम्झिने पनि भदौमा बिहा गरेपछि मरिहाल्नुभयो। मरेपछि अनि त्यही छोरीले सबै कुरा सयर चाकर यताउता त्यो ससुरालाई घर परिवार एउटा देवर सबैलाई झानेर अनि बसेकी। हेर्नु है, सबै कुरो उसको घरमा चरीको दुधै बाहेक सबै छ, सबै छ।
जस्तो अहिले गोमा कति वर्ष पुगिन्?
अहिले गुमा त पुगी 39 सालको दाजु हो, जस्तै पुग्यो होला 22-24 वर्ष।
24 वर्ष।
हजुर पुग्यो होला, त्यति पुग्यो होला।
ए, भनेपछि विवाह गरेको कति वर्ष भयो आज? सानैमा बिहे गरिदिनु भएछ होइन?
विवाह गरेको त भयो होला नानी, अब खै कति वर्ष भयो, कुन साल बिहा गरियो, कुन सालको भयो।
जस्तो अब तपाईँकै घरबाट अथवा माइतबाट हराउनु भएछ भएन?
हजुर
मेमोरी फुल भएछ यहाँ।
ए, अर्को हाल न त,
के के राख्छ राख्छ यसले
अलिक ठुलो फाइल डिलिट गर न, म
क्लियर चाहिँ कहिले गर्दैन अनि यस्तै त हुन्छ।
मेमोरी उयो भयो अरे। भयो,
ए खै त खै यसो गरौँ न।
भयो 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 भयो।
भइसक्यो,
आँट्छ लु लु गर गर गर।
होइन होइन होइन, त्यतिमा आँटिहाल्छ हौ।
फर्मेट हालिदिनु न, सबै त सारिसकेको छ।
होइन, त्यो अहिले खिचेको छ नि त, अहिले खिचेको त किन फर्मेट गर्नु? त 6-7 मिनट भएको छ।
अहिले खिचेको 6-7 मिनटको छ। फेरि सुरु गर्नु न।
होइन,
सुरु गर्नु हुन्छ त होइन? किन गर्नु सुरु, त्यहीँ भयो गरौँ न।
त्यो भयो, अब आँट्छ, छोड, प्ले गर, आँट्छ, प्ले गर्नु।
आँट्छ?
जस्तो आमा अब माइतबाटै हराएछ छोरी गङ्गा होइन, तपाईँलाई त उता घरपट्टिबाट रिता ए गोमा भन्छन् होइन?
गङ्गा होइन, रिता भन्छन् उता, यता चाहिँ गमानी भन्छौँ हामी, गमानी भन्छौँ।
जस्तो अब माइतबाटै घरबाटै हराउनु भएछ है, अनि उताबाट त के भन्दै हुनुहुन्छ खोज तलासको लागि?
माइतैबाट अघिल्लो दिन आई, उताबाट चाहिँ अब आमाको घरमा ल्याएपछि आमाको काखमा आएर हिँडेपछि त आमाले के पुर्याउनु भयो त, खोतालस गरिदिनु पऱ्यो नि त आमा। जसरी पनि बेलुका आई बिहान हिँड्छ भने आमाको सल्लाह बिना त हिँडिनँ।
जसरी ल्याइदिनुपर्छ, कहाँबाट जसरी हुन्छ ल्याइदिनु भनेर ज्वाइँले बेलुका पनि फोन गर्नुहुन्छ।
तपाईँलाई त्यसो भन्छन् है,
हेर्नु है, जहिले गर्नुहुन्छ।
जहिले गर्नुहुन्छ?
त्यो हिँड्ने
तर तपाईँलाई त यो कुरा केही थाहा छैन, तपाईँले आफै खोजिरहनु भएको छ होइन?
थिएन बाबा, थिएन थिएन, केही थाहा थिएन। त्यो कता हिँडी के गरी। त्यस दिन पनि हिँड्ने दिन पनि बिहान अनि 10 बजे निक्ली, यता जलजलेको बाटो जान भने होइन म त यताबाट चुवाडेबाटै जानुपर्छ मम्मी भने, म पनि जान्छु गाईघाटसम्म हिँड्न त जाउँ, गाईघाट जाउँ, मलाई पनि जान मन लाग्यो, त जलजलेसम्म फेरि घुमेर सँगै आउँला, त उता जानु म यता आउँछु भने, होइन मम्मी म यतैबाट जान्छु उताबाट जान्छु, 200 रुपियाँ किन खर्च गर्नुहुन्छ, तपाईँ जानु, तपाईँ जानु नआउनु भने। अनि गई हिँडी हिँडी गइहाली, नमुना चोक निक्लेर हिँडिहाली, गई सही गई, अनि हेरेँ हेरेँ गई, यतैबाट गई भने फर्केँ। फेरि पनि मनमा चाहिँ मलाई अहिले छोरीसँग जाउँ जस्तो हुने के, अहिले नि जान पाए भेट हुन्थ्यो होला बा के किन कता हुन्थ्यो।
ए अहिले पनि त्यस्तो हुन्छ?
त्यतिखेर पनि
ठ्याक्कै हराउनु चाहिँ कहाँबाट हराउनु भयो?
चुवाडे नमुना चोकबाटै हो, चोकबाट त्यहीँ थियौँ, सँगै थियौँ।
चोकबाटै? तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो? कहाँ जान्छु भन्नुभयो अरे उहाँले गोमाले?
उसले जलजले जान्छु भने पहिले चाहिँ पछि गएर चाहिँ म यता गाईघाटबाट जान्छु, चुवाडे चोक निक्लेर गाईघाट हुँदै जान्छु भने।
जलजले। ए जस्तो साथमा चाहिँ के के बोक्नु भएको थियो गोमाले?
साथमा एउटा झोला छ सानो हातमा झुन्डाउने, अनि अर्को एउटा कालो कालो खालको अलिक ठुलो झोला छ, त्यति दोडा हो। अनि कुर्ता सुरुवाल लगाएकी चाहिँ सल यसो ओढेकी छे लखरक।
ए
त्यो कहिले पनि नराम्रो, सबैभन्दा राम्रो गरेर खाने मान्छे, कहिले पनि नराम्रो थिएन।
अनि तपाईँलाई के लाग्छ आमा, अब छोरी हराउनु भएछ 1.5 महिनादेखि है गोमा, तपाईँलाई चाहिँ के लाग्छ आमा, कहाँ गएछ जस्तो लाग्छ?
मलाई चाहिँ अब जहाँ गए पनि भाइहरूले ल्याइदिनु, जहाँबाट पनि खोजेर होइन।
अथवा होइन जस्तो अब कोही परपुरुषसँग गयो कि अथवा चाहिँ कुनै साह्रो गाह्रो अप्ठ्यारोमा पर्यो कि होइन?
मलाई चाहिँ अपहरणमा पऱ्यो, अपहरणमा पऱ्यो, साह्रो गाह्रो पऱ्यो, साह्रो गाह्रो पऱ्यो।
अपहरणमा पर्यो भन्नाले
अब मोबाइल दिएन, नपढेकी केटी हो, पढेको छैन। अब 13-14 वर्षमा त बिहा गरेर दिएको, के पढ्नु। बाउ पनि बिरामी थियो, दाजु पनि थिएन त्यस समयमा बिहा गरेर दिएको, मैले आफैले दिएको, मामालीसँग चाहिँ सहमत गरेर दिएको। दिउँ भन्नुभयो, अनि दिउँ राम्रो गरेर खाकी फेरि टाउकामा भारी बोकेर किलो काँटा जोख्ने तराजु, खेतीपाती गर्ने अनि वस्तु नपाल्ने किलो तराजु।
होइन यति भन्नु न, तपाईँलाई चाहिँ कोसँग गयो जस्तो लाग्छ? कसले अपहरण गर्यो?
मलाई चाहिँ छोरै मान्छेले लगे, कहाँ लगो त्यस्तो त्यस्तो शङ्का चाहिँ अब उतैको मान्छे केही शङ्का भनौँ न, त्यही सन्तोष शाह भन्ने चाहिँ कामै त्यही गरिराख्ने खालको।
को मान्छे थाहा छ तपाईँलाई? शङ्का लागेको छ? त्यो मान्छे चाहिँ कहाँ छ अहिले, के गर्छ?
के गर्छ खोइ त्यो मान्छेको घर कहाँ हो, के गर्छ, कसरी के गर्छ, त्यो पनि के गर्छ अब काम त्यस्तै।
त्यो सन्तोष शाह भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो यसले अपहरण गर्यो कि भन्ने कुरा चाहिँ?
सन्तोष शाह भनेपछि फोटो सोटो त्यसरी उ गरेर त्यो पनि त्यो गाउँठाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो गाउँमै छैन,
ए त्यो सन्तोष शाह भन्ने व्यक्ति जुन दिनदेखि गोमा हराइन् त्यो दिनदेखि सन्तोष शाह छैन घरमा, पक्का हो आमा?
हराइन्, छैन घरमा, छैन, पक्कै हो सन्तोष शाह छैन।
त्यही भन्छ नि त्यो माइतीपट्टि घरपट्टि।
अनि घरपट्टिले भन्छन् लु ल्याउनु भयो।
सन्तोषको मान्छेले त्यसो भन्छ,
हजुर, सन्तोषको मान्छेले,
सन्तोषको मान्छेले त्यही भन्छ।
सन्तोषको मान्छेले चाहिँ के भन्छ अरे आमा?
सन्तोषको मान्छेले चाहिँ जसरी पनि यसरी नै अपहरण गर्यो, लगो, कता पुर्याए,
तपाईँको छोरीलाई लिएर गयो भनेर सन्तोषको परिवारले तपाईँलाई आरोप लगाउँछ।
लगाउँछ लगाउँछ,
कता गयो त्यो दुईजनालाई भेटेको छैन।
ए सन्तोषको परिवारले चाहिँ सन्तोषले नै लग्यो भनेको छ?
लगाउँछ त्यसरी नै भनेको छ।
उनीहरूले चाहिँ प्रहरीमा हुलिया दिएको छ कि छैन अरे त?
कसले भनेको?
उसले चाहिँ दिएको छैन, दिएको छैन।
दिएको छ।
उनीहरूले दिएको छैन यता।
यताबाट चाहिँ हामीले त खोजिरहेको छौँ, दियौँ, हामीले चाहिँ दियौँ, उसले केही गरेन।
तपाईँहरूले दिनुभयो होइन? ए जस्तो को को हुनुहुन्छ आमा परिवारमा?
परिवारमा अहिले छोरा जम्मा छोराछोरी 6वटा हुन्।
हजुर।
छ
होइन, उहाँको दुईजना छोरा एउटा बुवा मात्र हुनुहुन्छ।
ए होइन होइन, आमाको चाहिँ
सन्तोषको परिवारले धम्की पनि दिन्छ आमा?
छ हजुर,
सन्तोष
सन्तोषको परिवारले धम्की दिन्छ?
सन्तोषको परिवार
दिन्छ दिन्छ।
के भन्छन् भन्नु त?
त्यसको छोरी हामीले अपहरण त्यस्तो गर्ने हो, त्यस्तो हामीलाई केही जान्दैनौँ, हामी यहाँ केही जान्दैनौँ।
त्यो सन्तोषको बुवाले भनेको यो
जुनदेखि हराएदेखि
जुन त्यसले चाहिँ त्यस्ता कुरा गर्छ।
कुरा चाहिँ सन्तोषको बुवाले
केटाकेटीलाई पनि ती भएका लड्कालाई धम्क्याइरहेछ अरे, धम्क्याउँछ, मारिदिन्छु, काटिदिन्छु,
कसले धम्काएको आमा यो चाहिँ?
त्यो त घरपट्टिको परिवार
त्यही सन्तोष शाहका घर परिवारले।
परिवारले? ए सन्तोष चाहिँ फरार छ अहिले, छैन, गोमा हराएको दिनदेखि सन्तोष छैन होइन?
अनि छैन छैन छैन।
होइन भन्छ घरबाट
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ आमा?
मेरो घरमा हामी यही हो 3-4वटा जम्मा 6वटा छोराछोरी हुन् सबै। अब एउटा सहरतिर
होइन अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
कोही हुनुहुन्न, उहाँ मात्रै।
अहिले कोही पनि छैन, म मात्रै छु, सबै बाहिर बाहिर छन्।
ए छोराहरू चाहिँ के हुनुहुन्छ, के गर्नुहुन्छ छोराहरू?
एउटा विदेश बस्छ, एउटा काठमाडौँतिर बसेको छ कान्छो, अनि जेठो त्यही हो मास्टर,
समस्या परेछ त
ए हेर्नुहोस् त, आज शिक्षककै बहिनी असुरक्षित छिन्, आज 1.5 महिनादेखि हराइरहेकी छिन्।
उहीँ कटारी बस्छ
आमाले भन्नुभएको छ सन्तोष शाहले अपहरण गर्यो भन्नुभएको छ। यथार्थ के हो पछि खुल्ला, तर अपहरण नगरे पनि पक्कै पनि लगेर कहीँ न कतै अप्ठ्यारोमा चाहिँ पारेको हुनुपर्छ है। 13 वर्षमा सानै उमेरमा विवाह गरिदिनु भएछ आमाले होइन? आज 24 वर्ष हुँदा छोरी हराइन्, आज 25 वर्ष हुँदाखेरि गोमा 1.5 महिनादेखि सम्पर्कविहीन छिन्। उनी
घरमा।
25 कि 35
कुनै साह्रो गाह्रो अप्ठ्यारोमा परेकी छिन् कि अथवा चाहिँ नि उनलाई अपहरण गरिएको छ कि अथवा अरू कोहीसँग परपुरुषसँग गइन् भन्ने कुरा त पछि खुल्ला, तर तत्कालै आमाले भन्नुभएको छ सन्तोष शाहले अपहरण गर्यो भनेर किटानी गर्नुभएको छ। उहाँले प्रहरीमा हुलिया पनि दिनुभएको छ र निवेदन पनि मानव बेचबिखनको निवेदन दिनुभएको छ होइन आमा?
दिएको छ, बेचबिखानकै दिएको छ।
जस्तो गोमाले लिएर जाँदा घरदेखि लिएर जाँदा के के लिएर जानुभएछ
घरदेखि त त्यही एउटा झोला लगी फर्सीको मुन्टा लैजान, अलिकति मकै लैजा एक दुई घोगा हरिया मकै भने म केही पनि लानु भने लगेको 3-4 तोला सुन बुइनीको सुद्धा राख्न दिएको, बुइनी दिदी बुइनी एउटै घरमा दिएको।
होइन? 3-4 तोला सुन के के लगेको भन्ने कुरा।
अनि त्यो दिदी बुइनीकै सुद्धा सुन चाँदी अनि 2-2.5 लाख रुपियाँ त्यो जेठो चाहिँ नातिलाई बाहिर पठाउनलाई
ए गोमा र गोमाको बहिनी एउटै घरमा हो? हजुर।
पठाउनु पऱ्यो भनेर 2.5-3 लाख जति रुपियाँ चाहन्छन्, 2.5-3 लाख, 3 लाख रुपियाँ
3 लाख रुपियाँ पैसा र 3 तोला सुन लिएर गोमा हराइन् होइन?
हराइन्। त्यो त्यही आरोप
घरबाट त्यही आरोप आइरहेको छ।
ए कता तपाईँ घरबाट छैन उता
आइरहेछ
नाइ, केटीको घरबाट,
उता?
केटीको घरबाट
ए
उता घरपट्टिको पक्ष
भनिरहेका छन् मलाई,
श्रीमानले त्यस्तो आरोप भन्नु
गोमाको हस्बेन्डको घरबाट होइन? अनि गोमाले त्यस्तो लिएर गयो होला त, त्यो त्यति धेरै थियो होला,
दिइराख्नु भएको छ। होइन थियो थियो सबै पऱ्यो,
लगेको छैन भने उहाँले कि निक्लिनु पर्यो, होइन मैले भनेर
गोमाले निक्लिनु पर्यो
थियो पनि,
कि त्यसो भनेर
भन्नुभएको।
निक्लिनु पऱ्यो,
निक्लिनु पऱ्यो नि त, मैले लगेको छुइनँ भन्नु पऱ्यो होइन।
कि निक्लिनु पऱ्यो।
भनेपछि त आमा यो अपहरण भन्दा पनि मिलिजुली भागेको जस्तो पो देख्यो त।
त्यही त मिलिजुली भएको जस्तो देख्यो त आमा यो त
मिलिजुली होइन बाबु, मिलिजुली होइन यो।
होइन? अब यस्तो तपाईँलाई भनेको होइन,
यो सन्तोष भन्ने व्यक्ति के गर्छ?
खोइ के गर्छ कसो गर्छ त्यस्तो, त्यो गाउँकै डन बनेर हिँड्छ अरे त्यस्ता केटिया पर देखिनँ नानी, तर देख्नु भएको छैन, हिँड्छ छोराछोरी सबै
काम चाहिँ के गर्छ? तपाईँले चिनेकै मान्छे हो? जस्तो आमाले चिनेकै मान्छे हो, देखेकै मान्छे हो सन्तोष? अहिलेसम्म देख्नु भएको थिएन? ए डन बनेर हिँड्ने रहेछ नि त गाउँमा होइन? ए
त्यतिपट्टि घरपट्टिको मान्छेले त्यो सन्तोष शाहको परिवारले भनेकोले गर्दाखेरि चाहिँ
डराउने।
तपाईँलाई चाहिँ सन्तोषले नै लग्यो जस्तो लाग्छ
त्यो अपहरण अब परी त्यसैले त्यो हराएको कारणले मेरो नानी पनि त्यही दिन हराई, ऊ पनि त्यही दिन।
कि त सन्तोषले कुनै माया
केही डिमान्ड गरेको छ अपहरण गरिसके पछाडि?
पैसा केही मागेको छ उनीहरूले?
उनीहरूले पैसा त्यस्तो धाक धम्की पैसा
कि फिरौती माग्छ नि त्यस्तो त्यस्तो छ,
एक महिना डेढ महिनादेखि केही धाकधम्की उयोहरू गरेको छैन।
होइन, धाक धम्की त केही पनि फोनमा कन्ट्याक्ट भएन,
अनि यो त अपहरण होइन त, यो त अपहरण गरेपछि त तपाईँहरूलाई डिमान्ड गर्छ, पैसा माग्छ।
धाक धम्की
फिरौती माग्छ।
त्यसरी पैसा त लगिहाल्यो नि, म सबै कुरा पैसा 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँ
यस्तो रहेछ आमा। अब सन्तोष शाहसँग
अब भाग्दा त सँगै जीवन जिउनु पर्यो नि त, त्यही भएर गएको हो कि बा?
चान्चुन लगिहाल्यो। अनि गएको अब होइन होइन बाबु, त्यस्तो खालको मान्छे होइन, त्यस्तो खालको होइन,
जस्तो आमा सन्तोष र गोमा चाहिँ त्यस्तो माया प्रेममा मायाजालमा थिए कि क्या हो?
थिएनन् होला नानी, त्यस्तो गर्ने खालकी होइन, ढकी टाउकामा बोकेर घर चलाएकी मान्छे हो।
होइन? अब नभए त त्यसरी नहिँड्नु पर्ने, पैसा लिएर सन्तोषसँग अब अपहरण गरेको भए त केही न केही रिजल्ट आउँथ्यो, तपाईँहरूलाई धम्काउनु पर्ने, पैसा माग्नुपर्ने, फिरौती माग्नुपर्ने होइन?
अब पढे लेखेकी होइन,
अपहरण गरेको भए त एउटा उनीहरूको स्वार्थ हुन्छ नि त अपहरणकारीको त।
होइन त्यसले भन्थे 1-1.5 लाख रुपियाँ मलाई हालिदिइराख्नु न मम्मी, पैसा तपाईँसँग पैसा छ भने 1-1.5 लाख रुपियाँ हालिदिनु न मलाई भनेर भन्थे।
कहिले आमा, कहिले यो चाहिँ हराइसकेपछि?
त्यतिखेरै अरे
त्यतिखेर हो, त्यतिखेर भन्थे। अनि मसँग 1.5 लाख छैन भने नातिलाई के गरी उडाउनु त, नातिलाई त उडाउनु पऱ्यो, मसँग त 2.5 लाख रुपियाँ मात्रै छ, त्यो पनि यताउता गरेर त्यहाँ गरेको छ। ज्वाइँले केही काट्न कसैले पत्याउँदैनन्, मलाई कसैले 3 लाख 2.5-3 लाख रुपियाँ लाग्ने भयो, पैसा छैन तपाईँसँग दिनु भने। उसँग 2-2.5-3 लाख रुपियाँ चान्चुन रहेछ, त्यति रहेछ। अनि गुमासँग अनि 2-3 तोला सुन
गोमासँग? ए जस्तो गोमा हिँड्नुभन्दा अगाडि चाहिँ तपाईँसँग पैसा माग्नुभयो 1.5 लाख रुपियाँ, तपाईँले छैन दिन्न
पैसा 1.5 लाख माग्यो, छैन
तर छोरालाई उडाउने
भन्नुभयो।
नि भन्यो।
भनेर माग्नु।
ए उनको चाहिँ योजना बा गोमाको नि योजना हुनसक्छ है। अब सन्तोषसँग जानको लागि तपाईँसँग पैसा माग्ने, उता श्रीमानबाट पनि पैसा ल्याउने, सुनहरू लिएर हिँड्ने त्यो योजना थियो कि बा गोमाको आमा?
होइन त्यस्तो खालको मान्छे होइन, त्यस्तो होइन, त्यस्तो अपहरण गरे अपहरणमा परी त्यो त्यस्तै हो।
त्यस्तो चाहिँ होइन, जस अपहरणै गरे जस्तो लाग्छ गोमालाई। ए जे होस् तपाईँले मानस बेचबिखनको निवेदन पनि दिनुभएको छ आमाले होइन?
हो भाइ, दिएको छ नानी, दिनु पऱ्यो, खोज्नै पर्दो रहेछ, नखोज्दा नि हुने भनेर हुँदैन।
तर आज तपाईँ कति वर्ष पुग्नुभयो आमा?
म एउटा आमा छु, म त अहिले 17 सालको जन्म हो, 17 सालको जन्म हो, अहिले अब पुग्यो होला 63 वर्ष पुगेँ।
17 साल है। ए भनेपछि 63 वर्ष पुग्नुभयो है। आज हेर्नुहोस् त 63 वर्षको आमा चाहिँ आफ्नो छोरी खोज्दै मिडियामा आउनु भएको छ। उहाँलाई त आक्षेप पनि लागेछ होइन, जो छोरीपट्टिको घरबाट चाहिँ तपाईँले निकाल्नुपर्छ, माइतबाटै हराएको भन्ने कुराहरू आज 63 वर्षको आमालाई यसरी भनिरहँदाखेरि एकदमै मन दुखेको अवस्था छ होइन।
भनेको छ त त्यस्तो हो।
आज तपाईँले त्यो निस्वार्थ तपाईँले त्यो गर्नु त भए होइन, होइन?
अनि
तपाईँलाई आक्षेप लाग्यो, आमालाई आक्षेप लाग्यो, नगरिदिनु होला है।
होइन त्यो थाहै छैन, थाहै छैन।
जो गोमा बहिनीको यता परिवारपट्टि हुनुहुन्छ त्यस्तो नगरिदिनु होला। आमा आज 63 वर्ष पुग्नुभयो, आमाको केही गल्ती छैन। आज आमा आफै खोज्दै कहाँबाट आउनुभयो आमा आज गाईघाटसम्म?
आज म साइखोलेदेखि हो।
साईखोलेदेखि आज हेर्नु त छोरी खोज्नकै लागि भनेर गाईघाट उदयपुरसम्म आउनु भएको छ है। नभए उहाँकै योजनामा यो काम भएको भए त आमाले किन खोज्नु पर्थ्यो, आज रुँदै मिडियामा किन आउनु पर्थ्यो होइन?
होइन मैले त्यसो गरेको होइन, गरिनँ त्यस्तो।
तपाईँले हो किन भन्नुहोस् त आमा?
थाहा पाएको भए त केही हुन्थ्यो होला नि त, केही नै थाहा पाइएन, थाहा पाउन सकिएन केही पनि।
हजुर।
आज यो बाटो हिँड्छ त्यो बाटो हिँड्छ थिएन। माइतपट्टिको पनि उसले राम्रो व्यवहार ल यसो गर्नुपर्छ भन्दा गर्थे, उता पनि गर्थे। सबै काड खोज गर्ने लिने दिने व्यवहार सबै उसैसँग थियो। जेठो नातिलाई बाहिर पठाउनु पर्ने। अनि एउटा
जेस तपाईँहरूको शङ्का चाहिँ 3 लाख 3 तोला सुन 3 लाख रुपियाँ पैसा लगेर सन्तोषले अपहरण गर्यो कि भन्ने आशंका है।
हजुर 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 त्यति आशंका हो।
ठिक छ दर्शकबिन, हामीले गोमा बहिनीको फोटो यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ यो भिडियोको स्क्रिनमा हामीले मिडियाको नम्बर राखिदिएका छौँ र मिडियाको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला, ताकि गोमालाई भेटाउन सहजीकरण होस्, सहज होस्। आज आमाले पनि थोरै न्यायको महसुस गर्न अवसर मिल्योस् होइन। आज उहाँको छोरी हराउनु भएको छ। पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरिएर पुग्ने नेपाली माझ पुर्याइदिनु होला। ठ्याक्कै अन्त्यमा छौँ आमा, गोमाले कहीँ कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ भन्नुहोस् त?
आइदियोस्, घरमा आइदियोस्, सम्पर्कमा आओस्, यो मिडियामा आइदियोस्, त्यसले राम्रो बोली वचन गरेर आओस्।
पैसा लगेको
लगेको छ छैन, लगेँ लगिनँ कति भन्ने कुरा उसले आफै खोल्छ, खोलिहाल्छ, खोल्छ, खोल्नुपर्छ।
हो,
भनेर आउनु पर्यो केही
ठिक छ। गोमा बहिनीलाई मैले यति नै भन्न चाहेँ अन्त्यमा, तपाईँलाई कहीँ कतै अप्ठ्यारो, साह्रो गाह्रो अप्ठ्यारो कहीँ कतै केही भएको छ भने, तपाईँ साँच्चीकै अपहरण पर्नुभएको छ भने कसरी हुन्छ तपाईँ सम्पर्कमा आउनुहोला होइन।
आउनु पर्यो।
नम्बर राखिदिएका छौँ, पक्कै पनि यो भिडियो हेर्नुभयो भने सम्पर्क नम्बर हामीले भिडियोमा राखिदिएका छौँ, सम्पर्क गर्नुहोला। तपाईँलाई हामी सकेको सहयोग गर्छौँ र तपाईँ आफू खुसीले हिँड्नु भएको छ होइन, कोही परपुरुषसँग हिँड्नु भएको छ भने पनि, कुनै बाध्यतात्मक तरिकाले हिँड्नु भएको छ भने पनि सम्पर्कमा आउनुहोला। तपाईँलाई हामी सकेको सहयोग गर्छौँ है भन्दै आजको यस भिडियोबाट म कार्यक्रम प्रस्तोता रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।